के हो यो? म कहाँ छु? घर जाँदै थिएँ होइन, घर नजिकै पुगिसकेको थिएँ। गाडी लाने गएँ मैले। हत्तेरिका, अहिले घर पुगेर खाना खाइरहेको हुन्थ्यो होला।
हात उठाउन सक्छस्?
सक्छु, एकैछिन उठ्छु नै म। एक्सिडेन्ट पछिको सक हो, एकैछिन त तिरिमिरी नै हुन्छ अनि बिस्तारै होस आउँछ, म उठ्न सक्छु।
अबदेखि त राति राति मोटरसाइकल चलाउँदैनस् है, भनिदिएको छु मैले।
अब धेरै छैन होला, अब 2 हप्तामा दिउँसो सारिदिन्छु भन्दै थिएँ।
ल ल, अब उठ्न खोज।
अघिदेखि उठ्नै खोजिरहेको, सकिरहेकै छैन। दुख्या नै छैन, उठ्न नै सक्दिनँ।
लोदर कुरा नगर त, अब नदुखेको हो भने त उठ्नु पर्ने नि।
सके त उठिहाल्थेँ नि, खै कुनै पनि पाटो नचले जस्तो भइरहेछ।
खुट्टा चला हेर त।
सक्दिनँ आमा।
खै हात चाहिँ?
खै यो पनि चलेन।
आँखा चला त, आँखा नै चलाइरहेको छैनस्।
झिम्काउन त सक्दिनँ आँखा।
सुन्न सक्छस्?
सुन्न सक्छु। त्यो आवाज, त्यो मोटरसाइकलको आवाज।
गयो, रोक्दा नि रोकेन सहरिया। तँलाई खुब सहरमा बस्नुपर्ने, गाउँमा भएको भए तँलाई केही हुने बित्तिकै सबैजना आउँथे। फोनको आवाजले कसैको त निन्द्रा खुल्ला।
आमा, आमा, सुन्नु त, कोही आयो जस्तो छ आमा, कोही आयो जस्तो छ। चोरहरू, चोरहरू मद्दत गर्न आएको भने लुट्न पो आएछ। यस्तो चोरहरू दुइटैको मुख देखेँ मैले, खेदी खेदी पक्र्ने मान्छेहरू चिनेको छु मैले पख्न।
बाबु यसरी हुँदैन, त मरेको भन्ठाने भने तैँले लगाएको कपडा समेत लुट्न आउँछन्। अब हात मुख चला न।
खोजिरहेको छु आमा, खोजिरहेको छु, अघिदेखि चलाउने खोजिरहेको के हात खुट्टा।
छोरा सुन त, त्यो आवाज कतैबाट आइरहेको छ।
त्यो आवाज मैले बनाइरहेको छु, मेरो कान्छी औँलाले बनाइरहेको छु त्यो आवाज। आमा, आमा, मेरो कान्छी औँला चल्छ। हो, अब कोही आयो भने यो आवाज सुन्छ, मैले औँला चलाएको देख्छ अनि मलाई हस्पिटल लग्छ। कोही आउनु पर्यो, कोही त आउनु पर्यो।
ओइ के गरेर?
के हुनु नि यार, यहाँनिर एउटा बाइकलाई एउटा गाडीले हान्थ्यो यार।
ओ my God, अनि तिमी के गर्दैछौ त्यसो भए?
म यहाँ फोटो खिचिरहेको थिएँ नि, यहाँ घर अगाडि नै हो।
ए
त्यो सायद मऱ्यो पनि होला। एक फेर बरु प्लिज।
बिचरा,
हेलो, बरु एक फेर तिमीले पुलिसलाई फोन गरिदेऊ न यार।
कहाँ भएको एक्सिडेन्ट? तिम्रो घर अगाडि कि कता भएको थियो? के भन्नु पुलिसलाई?
मेरै घर अगाडि ठ्याक्कै अगाडि भएको नि, प्लिज यति गरिदेऊ त ल।
तर नेक्स्ट टाइम चाहिँ त्यस्तो काम नरह है, यति राति राति त्यो पनि पुलिसलाई फोन गर्ने काम अराउँछ। ए 100 हो पुलिसको नम्बर?
100मा गरिदेऊ न प्लिज, त्यति यो लास्ट फेभर हो।
ल ल, म गरिदिन्छु है त त्यसो भए, एकचोटि लास्ट टाइम है त।
ल लास्ट यार, कति नै गर्नु होला जस्तो।
ल ल, ओके, टेक केयर।
पुलिस आयो छोरा, औँला चला चला त छिटो।
ल, औँलाको त आवाजै आउँदैन अहिले, जति छिटो चलाए पनि।
मऱ्यो क्या यो?
म जिउँदैछु, मेरो औँला हल्लिरहेको छ, हेर्नुहोस् न, मेरो औँला हेर्नुहोस् न, मेरो औँला हेर्नुहोस् न।
खै त चिना पर्चा केही छैन, लाइसेन्स आइडी केही छैन, सब चोर लगेको छ।
पुलिस भाइ, पुलिस भाइ, मेरो औँला हल्लिरहेको छ कि हेर्नुहोस् न, हेर्नुहोस् न, यता हेर्नुहोस् न, मेरो औँला हल्लिरहेको छ कि औँला हल्लिरहेको छ भने। त हल्ला भएको ठाउँ। आमा, आमा, हामीले त मुर्दाघरतिर पो लगिरहेको छन् जस्तो छ। ए भाइ, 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 मुनि हेर न, भाइ, मुनि हेर न, मेरो औँला हल्लिरहेको छ भाइ, मेरो औँला चलिरहेको छ, मुनि हेर न, मुनि हेर न, मुनि।
तँ औँला चलाइराख छोरा, चलाउन बन्द नगरिस्, तँलाई कसै न कसैले त देख्लान् नि।
आमा, मलाई लास भन्ठानेर यिनीहरूले मुर्दा घर लगिरहेछन्। आमा, आमा, मलाई मुर्दा घरभित्र लगिरहेछन् आमा यिनीहरूले मलाई।
भित्र शान्त हुन्छ, उज्यालो हुन्छ, सबैले देख्लान् सुन्लान्।
स्ट्रेचर रोकियो, तर हल्ला कम भएन। डाक्टर, डाक्टर, फाइल छोडेर मलाई हेर न एकछिन, मलाई जाँच न, म जिउँदैछु। आमा, म मरेँ आमा, म मरेँ, यिनीहरूले मलाई जिउँदै मारे। हजुरको मलामीमा आउनु नसकेको पाप लाग्यो मलाई आमा। आमा, म मरेँ, म मरेँ।
तैँले सक्दो गरेको थिइस्, यो सहरको गल्ती हो, तेरो गल्ती होइन। भोलि बिहान तँलाई हेर्न आउँछन्, तँ बाँच्छस्। तँ बाँचिस् भने म पनि बाँच्छु नि, म बचाउँछु तँलाई।
उहाँ त हिजो राति नै एडमिट हुनुभएको पेसेन्ट हो।
छोरा उठ उठ, डाक्टरहरू तँलाई हेर्न आए, अहिले त पक्कै देख्छन्।
खै
छोरा उठ भनेको, मै चलाउँछु तेरो औँला, तँलाई बचाउँछु म।
उहाँको इन्टरनल हेमरेज छ, सिटी पनि फ्र्याक्चर रहेछ,
ल, म किन चलाउन सक्दिनँ? म तँलाई चलाउनै सक्दिनँ छोरा, म चलाउनै सक्दिनँ। तेरो औँला त खुट्टाले थिचिएको रहेछ।
यो पनि फिक्स्ड भइसक्यो।
छोरा उठ्न, केही गर्न छोरा, त मरेको भन्ठान्ने भयो तिनीहरूले।
उहाँ त हिजो नै डेथ डिक्लेयर भइसक्नु भएको रहेछ, उहाँ एक्सपायर भइसक्नु भयो।
ए,
तेरो चल्ने हात त खुट्टाले थिचिएको रहेछ छोरा, तिनीहरूले मरिसके भन्ठान्दैछन् तँलाई। उठ्न, उठ्न छोरा, उठ्न।
डाक्टर हेर्नु त यहाँ आँसु होइन र?
हो, यो त आँसु नै, उहाँ चिम्दै हुनुहुन्छ। छिटो स्ट्रेचरमा गएर एयर सिफ्ट गरिहाल्नु पेसेन्टलाई।
हजुर हस्।